चण्डेश्वर मण्डलले चाहेको राज्यको परिकल्पना समाजवाद थियो, जुन समाजवादमा सबै उत्पीडित जात, जाति, भाषा, संस्कृति र वर्गका जनताले न्याय पाउने कुराहरूको उहाँको अभियान थियो। त्यो अभियानलाई हामीले उहाँका उत्तराधिकारीको रूपमा रहेका जति छौँ हामीले त्यो अभियानलाई अगाडि बढायौँ भने मात्रै हामीले त्यसको उहाँप्रति श्रद्धाञ्जलीको सार्थकता प्राप्त गर्न सक्छौँ।
निश्चित रूप से उनकर परिवार बहुत कमजोर अवस्था में छै और अब अभियो छै। ताहि दुआरे हमसब अभियो उनकर बच्चा दूगो चुनाव जितलिए वार्डाध्यक्ष में अहाँके बिना रुपैया के, बिना दारू मांस के अगर उनकर बचवा जे अपना बाबूजी के रास्ता पर अभियो चल रहा है, ताहि दुआरे अये के समाज उनकर अभियो नहीं मानि रहा है। अये के समाज है कि एकरा बुते वार्ड नहीं चलते। निश्चित रूप से जे पैसा खते तकरा बुते समाज चलते, जे गुंडा पालते ओकरा बुते समाज चलते, जे सही रास्ता चलते ओकरा बुते समाज नहीं चलते।
हामीले चण्डेश्वरको स्मृति दिवस मनाउनु भनेको उहाँका असल कामको अनुकरण गर्नु हो। हामीले एक दिन श्राद्धको रूपमा सम्झेर मात्रै चण्डेश्वरको स्मृति हुन सक्दैन। चण्डेश्वरले देखाउनु भएको बाटो नेपाली समाजमा विद्यमान शोषण, दमन, अन्याय, अत्याचार, विसङ्गतिका विरुद्धको लडाईँ, न्यायको निम्तिको समर्पण यदि हामीले अनुसरण गर्न सकेनौँ भने एक दिनको उहाँप्रतिको सद्भाव प्रकट गर्दैमा हाम्रो कर्तव्य पुरा हुँदैन। त्यसैले आज आज झन् अहिलेको परिस्थितिमा झन् उहाँको आदर्शबारे चर्चा मात्रै होइन, हामीले अनुसरण होइन, त्यसलाई आफ्नो जीवनमा आत्मसात गर्न सक्यौँ भने मात्रै कमरेड चण्डेश्वर युद्ध युद्ध र आन्दोलनमा शहादत प्राप्त गर्ने ती तमाम हजारौं शहीदहरू, योद्धाहरू, घाइते र अपाङ्ग भएका क्रान्तिकारी योद्धाहरूको सम्मान हुन सक्दैन यदि हामीले उहाँहरूले प्रदर्शन गर्नुभएको, देखाउनु भएको बाटोलाई अनुसरण गर्न सकेनौँ भने। त्यसैले म चण्डेश्वरप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै
महान शहीद कमरेड चण्डेश्वर मण्डल के गुणगान गबै छियै, कैलाकि एकटा बहुत नीक काम कऽ के गेल छथि। ताहि दुआरे हमसब आइ बहुत एकटा दिल खोलि कऽ, मन खोलि कऽ, कखन तो मनमे एको रत्ती संकोच नहि भऽ कऽ हमसब आइ खुला दिलसँ हुनकर गुणगान करै छियै, कैलाकि एकटा एकदम निस्वार्थ रूपमे हमरा सबके जनता सबके एकदम निस्वार्थ रूपमे काम कऽ के गेलखिन। हुनकर हमसब जे रास्ता पर चलल छै ओहि रास्ताके हमसब एकटा धूलो बराबर नहि छी। ताहि तहत हमरा सबके ओ रास्ता पर चलऽ के लागि हमरा सबके एखन तो बहुत संघर्ष करऽ पड़तै।
उहाँको श्रद्धाञ्जली, उहाँको स्मृति दिवस एउटा ऐतिहासिक महत्व राख्ने दिवस बन्नु पर्दछ। म मिथिला बिहारी पालिकाको मात्रै होइन, सिङ्गो धनुषा त्यो मात्रै होइन, सिङ्गो मधेस त्यो मात्रै होइन, सिङ्गो नेपाल र नेपाली जनताको राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता र मुक्तिका लागि उहाँको योगदानलाई स्मरण गरौँ, उहाँका शिक्षाहरूलाई अनुसरण गरौँ। त्यस कारणले यो म पहिलो पटक पहिलो कुरा यो भन्न चाहन्छु।
निश्चित रूप से उनका सबके खून के बदला एहि देश में अभी तक परिवर्तन बहुत भेलैया और बाकियो छै। ताहि दुआरे साथी सबसँ हम अनुरोध करबै कि जे चंदेश्वर मंडल के जे आवाज रहे, जे रास्ता रहे, निश्चित रूप से उनकर रास्ता हम सब के समाज अपनिए ई देश और ई गांव और ई नगर पालिका तुरंत परिवर्तन होते। ताहि दुआरे साथी सबके हमर अनुरोध कि वास्तव।
सब एहि गांव के लागि, एहि नगरपालिका के लागि और एहि देश के लागि हम सब भव्य उज्जवल बनाबै